विश्वविद्यालयले नयाँ कार्यक्रम सञ्चालन र नयाँ पाठ्यक्रम लागू गर्दा प्राज्ञिक परिषदमा छलफल गरी निर्णय गराउनुपर्छ। तर पूर्वाञ्चल विश्वविद्यालयमा पछिल्लो 6 महिनादेखि प्राज्ञिक परिषद नै छैन, जसले गर्दा विश्वविद्यालयले तोक आदेशमा प्राज्ञिक काम गरिरहेको छ।
पूर्वाञ्चल विश्वविद्यालयको प्राज्ञिक परिषदको म्याद गत असार 27 गते सकिएको हो। तर त्यस यता विश्वविद्यालयले 4 वर्षे बीएडको तेस्रो र चौथो, 2 वर्षे एमएडको पहिलो, 4 वर्षे बीएको तेस्रो र चौथो वर्षमा नयाँ पाठ्यक्रम लागू गरेको छ। विश्वविद्यालयले 4 वर्षे बीबीएस, इन्जिनियरिङ, विज्ञान र प्रविधिका दर्जनौं पाठ्यक्रम पनि नयाँ लागू गरेको छ। यही शैक्षिक सत्रदेखि विश्वविद्यालयले एलएलबी कार्यक्रम पनि सुरु गरेको छ। विश्वविद्यालयले परिवर्तन गरेका यति धेरै पाठ्यक्रम प्राज्ञिक परिषदमा बहस हुनै पाएन। यी सबै पाठ्यक्रम उपकुलपतिको तोक आदेशमा लागू गरिएका हुन्।
उपकुलपतिमा त्यो अधिकार निहित छ। पछि प्राज्ञिक परिषदबाट अनुमोदन हुने गरी कार्य अगाडि बढाउने त्यो परम्परा पनि हो, त्यो नीति पनि हो र त्यो विश्वविद्यालयहरूमा चलिआएको चलन पनि हो।
प्राज्ञिक परिषदबाट पछि अनुमोदन गराउने गरी पाठ्यक्रम लागू हुनु स्वस्थ परम्परा नभएको शिक्षाविदको तर्क छ।
एउटा व्यक्तिको निर्णयभन्दा त्यो एक्सपर्टको निर्णय अघि त्यसको चाहिँ मोर एकाडेमिक प्राज्ञिक हुन्छ र एउटा प्राज्ञिक निर्णय लिएर अगाडि बढ्नु चाहिँ नि विश्वविद्यालयको लागि हरेक दृष्टिकोणले राम्रो हो।
पूर्वाञ्चल विश्वविद्यालयले हुकुमी शासन जस्तो तोक आदेशका भरमा प्राज्ञिक काम गर्नुभन्दा कुलपति र सहकुलपति समक्ष प्राज्ञिक परिषदको महत्त्व दर्शाएर समन्वय गरी तत्काल परिषद गठन गर्न पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।